बाटो त कडाक्कै रहेछ।
Listen, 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 listen to me now.
यो चाहिँ चैनपुर बाह्रविसे सडक खण्डको यो खोला आएर त्यो बाटो चाहिँ खलतखुल्लु सबै नै लगेछ। गाडीहरूलाई आउनु चाहिँ एकदम समस्या, बाइक चाहिँ जसोतसो आउने रहेछ। यहाँ चाहिँ गएछ, खोलाले उग्रै गरेछ यो ठाडो खोलाले। बाटो त कहाँबाट यत्रो यत्रो मुढा ल्याएछ ल्याएछ नि, आम्मामा। मैले चाहिँ ऊ माथि बाइक राखिरहेको छु। जस खोल्सा चाहिँ बहुत ठुलो आएछ। तपाईँहरू कतैबाट बाह्रविसेतिर आउँदै हुनुहुन्छ भने एकदम गाडीमा चाहिँ नआउनु होला, बाइकमा चाहिँ जसोतसो आउनु सक्ने बाटो छ। आजको पानीले खत्तमै गराएको छ। म पनि बल्ल तल्ल यहाँ आइपुगिरहेको छु। ए बाटोभरि यत्रो यत्रो ढुङ्गा झरेर सबै पन्थाउँदै आउनुपर्छ। यो चाहिँ मेरो बाइक, मेरो यात्राको साथी भनौँ न। बाटो त कडाक्कै रहेछ। बाटो चाहिँ पुरै अस्तव्यस्त छ। यहाँ पनि ढुटो भएछ, यत्रो पेलेर आएको छ पानी। भिरकुना छेउ एक्लै पिपल भन्छ यसलाई लुङ्बा। यो खोल्साले ढुटो बाटो त सकेछ नि, माथिबाट पहिरो पनि झरेछ हल्का, बाटो त सकिएछ। ए ल, हाम्रो दाइले बनाइदिँदै हुनुहुन्छ बाटो, यसो बाइक साइक हिँड्नुलाई चाहिँ।